त्यही त्यसमा अलिकति हेरफेर गरिरहेको थियो त्यहाँ, त्यही ल्याएर मैले तिमीले कहिलेदेखि गर्न थाल्यो भने त हामीले त्यो के अरे लखनऊको कन्फरेन्समा हामीले प्रस्ताव पास गरेर माओवादी प्रयास गरेर देव गुरुङले गरेर। अनि बल्ल अनि मलाई थाहा भयो कि यो अब यसोबाट चाहिँ इन्दिरा गान्धीले त्यो जो जुन जातिले त्यो आर्मीबाट प्रवेश गर्यो भनेको थियो नि त्यहाँ, अब यसलाई यो रूपमा चाहिँ ल्याउन प्रयोग गरेको भने मैले त्यो अड्कल काटेँ है।
त्यसो नै भन्नु।
नत्र भने चाहिँ कहाँ त्यो बाहुनाले त्यहाँ गएर कहाँ त्यो माओवादीले त्यो गुरुलाई त्यो दस्ता गरेर कहाँबाट तयार हुन्छ त्यो नि मान्छे त्यहाँ के अरे। त्यसपछि अनि त्यो बिस्तारै बिस्तारै चाहिँ नि त्यो लमजुङमा त्यो माओवादी अनौठो तरिकाले जम्दै गयो। के अरे त्यो हुँदा हुँदा कतिसम्म भयो भने त्यो पूर्वतिर त कतिसम्म भयो मलाई थाहा छैन। त्यहाँ गुरुङ गाउँमा त त्यो माओवादीहरू 20-30 जनाको टोली लिएर आउँथे, त्यो गाउँमा बस्थ्यो अनि सांस्कृतिक कार्यक्रम देखाउँथ्यो त्यहाँ। अनि गुरुङ भाषामा गीत गाउँथ्यो के अरे, हाम्रो राज्य घुम्यो यसो घुम्यो यसो यसो भनेर के अरे। अनि त्यो गाउँमा के अरे त्यो गुरुङ लट्ठा पर्छ के अरे, अनि त्यहाँबाट रासन पानी उनीहरूले दिन्थ्यो के अरे, सेटमा उनीहरूले दिन्थ्यो। त्यो पछि हुँदा हुँदै मैले देख्दा त्यस्तै म त्यो लमजुङमा बस्दा बस्दै त्यो गाउँमा चाहिँ त्यो न आर्मी बस्न सक्ने अवस्था, पुलिसमा बस्ने अवस्था त्यस्तो भइसकेको थियो। तर मलाई के लाग्यो भने यो इन्डियाबाट सञ्चालित छ, यो चाइनिजहरूको अनुकूल हुँदैन जस्तो मलाई लाग्यो मलाई पछि। किनभने यो जातीय त्यो अनौठो के भएछ भने त्यो दलाई लामाको फ्री तिब्बतवालाहरूले पनि समर्थन गरिरहेको थियो कि यसलाई। जम्मै ऊ भइसकेको छ के अरे त्यो फ्री तिब्बतवाला भइसकेको छ त्यहाँ कि, किनभने मनाङ्गी पहिले पढ्दैन पढ्ने मनाङ्गी र अहिले त्यो डक्टर पनि त्यही भएको छ, के अरे त्यो पाइलट पनि त्यही भएको छ त्यहाँ, त्यो घर घर नपर्ने मान्छे कोही पनि त्यो जम्मै फ्रीमा दलाई लामा कहाँ पढ्न पाउँछन् के अरे तिनीहरू भोटेहरू जम्मैले। अनि त्यही आधारमा उनीहरूले युरोपियन युनियन र अमेरिकामा चाहिँ उहाँ भिसा पाएर रोजगार पाइरहेको हुन्छ के अरे, तिनीहरूले समर्थन भने मलाई आउनु लाग्यो त्यहाँ। अनि पछि चाहिँ नि मैले वास्ता गरेन, अब त्यसको त्यो आफ्नो उमेर पनि गयो, त्यो खै तमान भन्ने एउटा प्रस्ताव पास गरेको थियो, गरिसक्यो, म सिधै भने मैले बसिरहेको थिएँ। अनि यो लक्ष्यबहादुर अञ्चलाधीश त्यो पञ्चायतकालमा त्यो हामी तमानकै उसमा उभिएको मान्छे हो त्यो त, पछि अञ्चलाधीश भयो, फेरि पञ्च भएर हिँड्यो, त्यो छुट्टै कुरो भयो त्यहाँ। त्यसले राजा ज्ञानेन्द्रले पठाएको त्यो अनि त्यो वीरेन्द्रको त्यो हत्या भएको काण्ड त्यो छुरी च्याप्टर छ अब त्यहाँ। म त्यतापट्टि जान चाहन्न म, किनभने त्यो वीरेन्द्रको त्यो अरे छैन। अनि ज्ञानेन्द्र विषयलाई उसले के भन्यो भने यो माओवादीले यो अब सल्की चाहिँ सल्किरहेछ सोल्टी, राजाले यसबारेमा चाहिँ नि त्यो हुनसक्छ भने त्यो मध्यस्थ भएर कुरा गरिदियो भनेर कुरा। अनि मैले उसैको कुरामा विश्वास गरेँ। फेरि त्यहाँ राजाले भेट्ने प्रयास गरिनँ। त्यो प्रभाकर शमशेर भन्ने रहेछ त्यो सोल्टी होटलको त्यो प्रोपराइटर त्यहाँ, त्यो ज्ञानेन्द्र त्यो नातेदार रहेछ के अरे, त्यसरी जाऊ भने के अरे रहेछ भनेपछि मैले अनि देव गुरुङलाई अब तिमीलाई त्यो प्रचण्ड भनेको को हो भाइ, त्यसले भेट गराउनु भने मैले त्यहाँ भनेपछि उसले चाहिँ नि पटनामा हाम्रो अधिवेशन हुँदैछ त्यही आउनुहोस् भन्यो भने म गएँ त्यहाँ।
कति सालतिर यो चाहिँ?
यो 2058 सालतिर जस्तो लाग्छ मलाई त्यहाँ रणजीत चर्च खिचेको त्यहाँमा। अनि यहाँ त्यो लक्ष्यबहादुरले के भनेको छ भने वीरेन्द्रसँग त माओवादीको सम्पर्क थियो उसको, त्यो माओवादीको सम्पर्क राख्यो भनेर त्यो वीरेन्द्रको हत्या भएको भने उनको आकलन त्यो थियो, पश्चिम कन्ट्रीहरूले गराएको भनेको त्यो थियो क्या। तर मैले त्यतापट्टि त्यो ध्यान दिइनँ। तर यो मलाई अलि शङ्का के लागेको छ भने यहाँ 46 सालको आन्दोलनपछि त त्यो दलाई लामाको फ्री तिब्बत अभियान त धेरै अगाडि बढिसकेको थियो नि। यो तपाईँले यहाँ थाहा पाउनु नआएर मात्रै, नत्र भने त्यो मनाङ जस्तो ठाउँमा जब तिब्बती मूलको मान्छेहरू छ नि त्यहाँ त जुनसुकै पार्टी भए पनि त्यसको त्यो उसको फ्री तिब्बतको समर्थन नभएसम्म उम्मेदवार खडा गर्न नसक्ने अवस्था छ अहिले।
खै यसको हिस्सा त हुन जाँदैन, यो बौद्ध धर्मीको हिस्सा भनेर त्यो गुरुहरूलाई फेरि त्यहाँ सबैले बुझ्यो भने मलाई अलिक शङ्का रहेछ। र यो इन्डियाले त्यो हात हाल्नुभन्दा अगाडि सम्झेर चोलिएर जान त्यो राजा र उनीहरूको बिचमा सम्झौता भएर हुन सक्छ भन्ने मेरो धारणा त्यो रह्यो भनौँ न त्यहाँ। त्यहाँपछि त्यहाँबाट म पटनामा जान लागेको छु भनेपछि त्यो जाऊ भने कि मलाई खबर आउँदैन, म गएँ पटनामा गएको। पटनामा त्यो ठुलो मारवाडीको घर रहेछ त्यहाँ, भर्खर बन्दै गरेको त्यहाँ। त्यो माओवादीहरू जम्मै त्यो करिब 1500 जति थुप्रिएको थियो त्यहाँ। अनि बाहिर चाहिँ नि मैथिली साहित्य समारोह भनेर साइनबोर्ड टाँगिएको थियो त्यहाँ।
बाहिर चाहिँ
भित्र खानापिना शुद्ध त्यो जम्मै थिएन त्यहाँ। त्यहाँ बाबुराम भट्टराई मात्रै थिएन, अरू जम्मै थियो। अनि यो के अरे रामराजा सिंह पनि त्यही थियो त्यहाँ। त्यहाँबाट मलाई त्यो रामराजा र मलाई चाहिँ नि हाम्रो सर्वराजबाट दोस्रोलाई उडाएको भनेर त्यो भक्तपुरको त्यो के त्यो खस्रो त्यो लुगाको हुन्छ नि त्यो पस्यौरा जस्तो ओढाइदियो मलाई त्यहाँबाट। अनि रामराजा हामीले किन ओढाएको भयो भन्यो भने त्यहाँबाट उसले के भने दुईवटा कुराले हामीलाई गुरु बनाएको छ यिनीहरूले भन्यो। कस्तो गुरु हो भन्यो, देशमा गणतन्त्र ल्याउनुपर्छ भन्ने नारा ल्यायो भने त्यो मान्छेले कहिले पनि जनसमर्थन पाउँदैन भन्ने मेरो धारणा थियो। सबैले विरोध गर्यो, तर माओवादीले होइन यो गणतन्त्र नारा ल्याए पनि समर्थन पाउन सकिँदो रहेछ भने अहिले सिद्ध भएको हुनाले मलाई यिनीहरूले गुरुको नाममा चाहिँ मलाई स्वागत गरेको भन्यो उसले। तिमी त मलाई चाहिँ के खानु गइरहेको छ, यो मेम्बर पनि होइन के भन्यो भने त होइन, यो जनजातिको आवाज नउठाउँछ विद्रोह हुन सक्दैन भन्ने जो तपाईँले गरिरहेको थियो नि, त्यसरी यिनीहरूले मान्यता दिएर गरेको भन्यो। मलाई छक्क पऱ्यो के भने त्यो तपाईँको त्यो विश्व किराँती भन्ने थियो नि, गोपाल किराँती, त्यो त्यही थियो। र भक्तबहादुर भन्ने पनि त्यही थियो, त्यो हेडमास्टर रहेछ नि त्यहाँ।
भक्तराज कन्दमा।
त्यो अनि त्यो किराँती त खास मैले त्यति बेला महत्त्व दिएन, किनभने के साबर गोरुबहादुर खवाङ्गे पछि पछि हिँड्दै थियो, पहिले पहिले हिँड्दै थियो। एक जग्गा फेरि त्यो प्रेम कैदी भन्ने छ नि, त्यो प्रेम कैदी प्रधानमन्त्री हुनुपर्छ भने सिग्नेचर अभियान पनि चलाउँदै पनि हिँडेको थियो। त्यो ठेगाना नभएको मान्छे के भन्यो भने मैले त्यो धेरै महत्त्व दिइनँ त्यहाँ। तर माओवादी क्षेत्रमा त्यस्तो मान्छेहरू पनि ल्याएको रहेछ भन्ने कुरा मलाई के अलिक शङ्का लाग्यो कि भक्तबहादुर त मैले चिनेको थिइनँ पनि। अब यो सूर्य शाहले थियो, जनजाति मान्छे धेरै थिएनन् त्यहाँ, मधेस तराईतिर मधेसीहरू बढी थिए क्या। अनि त्यो उनीहरूको सुने के अरे हामीले शुभकामना दिनु भन्यो के अरे त्यो ठुलो सम्मेलन समारोह छ भने हामी गयौँ त्यहाँ गएपछि प्रचण्ड मेरो कोठामा आयो त्यहाँ। खैरजी तपाईँलाई चाहिँ हामीले यो सम्पर्क राख्न कारण के हो भने हामीले चाइनिजहरूको आशय के हो भने हामीले बुझ्न सकेका छैनौँ। जहाँ तक बाहिर हिसाबले बोलेको तिमीहरू यो इन्डियाको रको एजेन्डा हो भनेर हामी सम्पर्क राख्दैनौँ भन्छ।
त्यसै भन्यो प्रचण्डले।
भन्यो अन्त गुरुहरू मान्दैन, हुनसक्छ भने सम्पर्क राखिदिनुहोस् न भन्यो भने। अनि मैले कुरा उठाएँ भने भाइ नेपाल माओवादीको पालादेखि नै यहाँ नेपालमा कम्युनिस्ट स्थापना होस् भने माओवादीको पनि राजा त म कम्युनिस्ट हुन तयार हुन्छु भनेको थियो महेन्द्रले। तर उसले के भन्यो भने होइन त्यहाँ एसियाको चाहिँ मामला हेर्ने, एसिया मुलुकको तटस्थ देशको रूपमा चाहिँ युरोप मामला हेर्ने त्यो स्विजरल्यान्ड जस्तै त्यो तटस्थ देशको रूपमा यहाँ स्थापना होस् भने उसले चाहेको थियो, यो त्यो
ए पुरा इन्ट्रेस्टिङ। भने चाइनाले पनि यहाँ कम्युनिस्ट भन्दा पनि यो चाहिँ स्विजरल्यान्ड जस्तै होस्।
होस् भन्ने उनीहरूले चाहेको उनीहरूले।
ए भारतको चाहिँ
हाम्रो त्यहाँ भारत चाहिँ किन खिलाफ हुन त उसको कन्ट्रोलभन्दा बाहिर चाहिँ जानु जानु नि म त
तर पनि देशै उता मिलाउने पक्षमा चाहिँ फेरि भारत पनि थिएन।
मिलाउनु किन बफर जोनको रूपमा किन त्यो बफर जोन राखिदियो भने त्यहाँ चाइनिजले हमला गऱ्यो भने त अन्तर्राष्ट्रिय बजारमा ए सानो देशलाई मिच्यो भने उसले समर्थन पाउने भयो नि त।
बफर जोन
त्यसो कारण त थिएन।
देशै खाने पक्षमा इन्डिया पनि थिएन, एउटा बफर जोन।
हजुर त्यो सिक्किम
अनि चाइना चाहिँ को सोच पनि यो चाहिँ एउटा स्विजरल्यान्ड,
यो तटस्थ देशको रूपमा रह्यो भने त्यसमा चाहिँ नि त्यो
एउटा कम्युनिस्टै न कम्युनिस्ट आयो भने त फेरि रहँदैन।
होइन कम्युनिस्ट त यो नि एउटा पुरा यो पक्ष र विपक्षमा जाने कुरो भयो नि त त्यहाँ। त्यहाँ भने अब त्यो एसिया मामलामा त्यो तटस्थ भएर हेर्ने चाहिँ नि किन त्यो उता फेरि त्यहाँ के अरे भिटो पावरको मुलुक भइसकेको थियो चिन पनि हो। त्यो पनि भएपछि
यो चाहिँ निकै एकदम चाइना र भारतको सुरुदेखिकै नेपालप्रति के छ भन्ने कुरा चाहिँ यो बुझ्नु चाहिँ साह्रै इम्पोर्टेन्ट रहेछ यो चाहिँ।
अझै पनि चाइनिज भन्नु चाहिँ जहाँ तक लाग्छ इन्कार गरेको छैन, त्यो तर त्यस हुनुपर्छ भन्नेमा चाइनिजहरू अझै पनि छ। यहाँ त मूर्ख के भन्नु कि यहाँ त त्यो कम्युनिस्ट होस् चाहे इन्डियन होस्, त्यो के अरे त्यो कङ्ग्रेस होस्, त्यो इन्डियाको इसाराभन्दा फट्टो पनि त्यो नछाने बाहुनहरूको ग्रुप हो के अरे। हामी जहाँ तक जनजातिको कुरो हो त्यतिको चेतना हामी आइसकेको पनि छैन भनौँ न, हामी निर्णायक रूपमा आइसकेको छैन।
त्यसो भने प्रचण्डले हजुरलाई चाहिँ त्यसरी मिलाइदिनुपर्छ भन्ने कुरा हो।
उसले के भन्यो भने त्यो चाइनिजहरूले के अरे
त्यो हजुरले के भन्नुभयो भने माओको पालादेखि नै चाहिँ नेपालसँग
अब त्यो तिम्रो यहाँ ऊ छ भने मलाई थाहा छैन त्यहाँ। त्यसै कारणले महेन्द्रलाई उनीहरूले चाहिँ राष्ट्रवादी नेताको रूपमा चाहिँ स्थापित गर्न खोजेको। तिमीले यो याद गर, कम्बोडियाले नरोत्तम सिंहले पनि त्यही भनेको थियो, तर चाहिँ उनले समर्थन गरेको थियो। अन्त फ्रान्समा त्यो नरोत्तम सिंहले त्यो सम्मेलन पनि गरेको थियो त्यहाँ, पछि सफल भयो भने त्यो छुट्टै कुरो भयो। तर उसले त्यहाँ राजतन्त्र मासिएर त्यो कम्युनिस्ट आउँदाखेरि त्यो भद्रगोल हुन्छ भने त्यो अराजकता हुन्छ, त्यो राष्ट्रवादी शक्तिले गरोस् भने माओ त्यो विचार त्यो कम्बोडियामा थियो र नेपालमा पनि त्यही छ भने मैले त्यो भनेको थिएँ उसलाई। तर यहाँ के भइदियो भने अब तिमीहरू माओवादी भन्छौ, इन्डियामा आएर चाहिँ आश्रय लिएर गराउँछौ भने पत्याउँछ कसैले? त्यो
अनि त्यो उनीहरूको सम्मेलन एकदम ठुलो थियो, मैथिली सम्मेलन चाहिँ ठुलो थियो उनीहरूको,
त्यो के 1000 जति थियो कार्यकर्ता थियो।
थुप्रै हो नि त 1000 भनेको त।
जम्मै भात खाने त्यही खाने र मलाई त फेरि बाहिर राख्यो, त्यो अब अर्को होटलमा राख्यो। त्यो हुनाले राजतन्त्रलाई चाहिँ नि
अनि त्यतिखेर प्रचण्डले चाहिँ के भन्यो?
त्यो म प्रत्येक आउँदैछु त्यहाँ। तपाईँले माथि चाहिँ नि त्यो चाइनिजसँग हाम्रो सम्पर्क राखिदिनु भए हुन्थ्यो भनेर भन्थ्यो। त्यो कसरी हुन्छ भाइ? न माओवादी नै थियो त्यहाँ। अब तिमीले मैथिली साहित्य समारोह भनेको चाहिँ यहाँ माओवादीको भेला भइरहेछ भन्ने कुरा यहाँको सरकारले थाहा नहुने कुरा पनि होइन त्यहाँ। त्यसको संरक्षण त्यसो छ भने त म पनि बुझ्छु नि त्यो त हो। त्यस्तो अवस्थामा चाइनिजहरूले अनि तिमीले विश्वास गर्छ भन्यो भने के गरेर होला त भन्नुहोस् गएर चाहिँ भन्यो भने हेर अब नेपालमा चाइनिजको विश्वास के छ भने त्यो राष्ट्रवादी एउटा फिगर भएको कुनै पनि नेतृत्व छैन त्यहाँ। त्यो नभएको हो त्यो अवस्थामा चाहिँ के अरे त्यो राजालाई चाहिँ राजतन्त्रलाई फालिदिनु भन्ने कुरा त्यो अराजकता ल्याउनुहुन्छ त्यहाँ। अराजकता ल्याउनुहुन्छ र अराजकतामा चाहिँ नि त्यो इन्डियालाई त फाइदा हुने कुरो हुन्छ, अराजकता भने आफ्नै हातमा हाल्न पाउनुहुन्छ। एसियन मुलुकहरूलाई के अरे युरोपियन मुलुकहरूले हात हाल्ने कुरो हुन्छ, किनभने उनीहरूले फ्री तिब्बत अभियान चलाउनु पाउँछ त्यसमा घुसेर। त्यसो हुनाले त्यो राजतन्त्र जुन जुन राजतन्त्रलाई रहिदियो भने त्यो स्थायित्व रहला र यो राजतन्त्र समर्थन भन्दा पनि त्यो यहाँको उसले त्यो राजनीति नै त्यो भत्ताभुङ्ग नहोला त्यहाँ, र त्यसमा त्यो राजतन्त्र पनि सफल हुन्छ भन्ने उनीहरूको विश्वास छ त्यहाँ। त्यसो हुनाले राजतन्त्र विरोध गरेर त कुनै मैले चाहिँ त्यो तिमीलाई त्यो पाउला जस्तो मलाई लाग्दैन भन्यो भने त्यसो भने हेर्नुहोस् म ज्ञान लेखेर दिन्छु, लेखेर वीरेन्द्रसँग त हाम्रो सम्पर्कै थियो,
ए सम्पर्कै थियो भन्यो उसले।
सम्पर्कै थियो भनेर सम्पर्कै थियो। अब उनी ऊ बितिहाल्यो।
अनि अलिक यसमा वीरेन्द्रसँग चाहिँ यिनीहरूको सम्पर्क मात्रै कि केही पोजिटिभ सम्पर्क पनि थियो?
त्यो के रहेछ भने वीरेन्द्र मान्छे त लन्ठु त लन्ठु हो है, मलाई लन्ठु जस्तो लाग्छ है। त्यो कङ्ग्रेसलाई उनले के बनाएर छ भने त्यो कङ्ग्रेस र त्यहाँको त्यो एमालेहरू छन् नि, त्यो केही शक्ति होइन, तिम्रो हाम्रो दुइटै शक्ति मिल्थ्यो भने तिम्रो राजा भएर गरिदेऊ, आर्मी हामीलाई समर्थन देऊ, त्यो भोलि चाहिँ यो कम्युनिस्टको त्यो के अरे बोलाएर गएपछि कब्जा गरिदिएपछि त्यो कङ्ग्रेस त्यसो पनि त्यो के अरे सिद्ध्याइदिने, हामी सिद्ध्याउन सक्छौँ नि। त्यो लोभ देखाएर चाहिँ कम्युनिस्टहरूले के अरे यो माओवादीहरूले त्यहाँ। अब त्यो विश्वास गरी गरी मलाई थाहा छैन है फेरि त्यहाँ निकै घनिष्ठ भइसकेको छ, कोही जनावर पनि भेट्न गइसकेको रहेछ त्यहाँ। अनि 81 उसको हत्या भएपछि फेरि यिनीहरूलाई त फेरि रणनीति फेरिनु पऱ्यो नि। फेरि अर्को कुरो के भइदियो भने ज्ञानेन्द्र आउन साथै त्यो अमेरिकनले अलि उसलाई हेपे के चेपे जस्तो उनीहरूले सँग गराएर त्यहाँ। अनि त्यहाँबाट भनेपछि जसरी हुन्छ तपाईँ ज्ञानेन्द्रसँग हामी सम्पर्क गराइदिनुहोस् हामीहरू, हामी चाहिँ नि त्यो चाइनिजले होइन त्यो राजाले समर्थन गर्छौँ भन्यो भने बरु मध्यस्थ उसरी गरिदियोस्, हामी मान्न तयार हुन्छौँ र सहज सहित हामी भित्र ल्याउँछौँ र त्यो कङ्ग्रेसको जस्तो चाहिँ हामी तल चाहिँ इन्डियाको चाहिँ पुरा पुरा एजेन्ट भएर काम गर्दैनौँ, यस्तो यस्तो कुरा निकाल्यो त्यहाँ। अनि मैले यसो सोचेँ त्यो राजा र यिनीहरूको बिच डायलग चल्न सक्यो भने ठिकै होला नि त नि भनेर म फर्केँ त्यहाँ।
किनभने इन्डियाले हात चाहिँ त्यो हात, किनभने मैले इन्डियाले चाहिँ नि रात बेलामा रात नहुँदैन भन्नेमा त्यो पुगिसकेको थियो कि तपाईँ त्यहाँ। अहिले इन्दिरा गान्धी पालेको थिएन, मैले देखिसकेको थिएँ त्यहाँ। त्यहाँबाट माथि आएँ, आएपछि उनीहरूले त्यो युद्ध विराम गरे। त्यहाँ युद्ध विराम गरे। युद्ध विराम गरेपछि अनि ज्ञानेन्द्रले खबर पठाएको माथि, म पूर्व र पश्चिम चाहिँ के अरे म चाहिँ भ्रमण गर्छु। त्यहाँ भ्रमण गर्दाखेरि माओवादीले त्यहाँ चाहिँ नि अलिकति त्यो कुनै विरोध प्रदर्शन नगरिदियोस् त्यहाँ भनेर त्यो लक्ष्यबहादुरले खबर आएपछि मैले अनि त्यो भनेपछि अनि माओवादीले भनिपठाएँ त्यहाँ हुन्छ भने के अरे। अनि राजा ज्ञानेन्द्र पूर्व पश्चिम जाँदाखेरि उसलाई स्वागत भयो। त्यो जहाँ त्यो काङ्ग्रेस र एमालेहरू जाने नसक्ने ठाउँमा पनि राजाको स्वागत भयो कि त्यहाँ। भ्रम के परेछ भने मेरो राजदण्ड सबभन्दा बलियो गन रहेछ भने ज्ञानेन्द्रले भ्रम परेछ हो। त्यो त त्यो माओवादीको उसले त्यो डरले थर्काएर भएका मान्छेहरू त त्यो चाल मात्रै थियो के अरे। अनि यहाँ काठमाडौँ आएपछि राजाले त्यो भेट्ने प्रयास गरेर प्रभाकर शमशेरलाई पनि भने मैले, हवस् भन्यो। त्यो राजातर्फबाट खबर आएन, खबर आएन। अनि खबर त्यहाँबाट अनि पछि चाहिँ नि एक्कासी त्यो सचिवले भन्यो त्यहाँ, भन्यो राजाले कहाँ भेट्ने रे, माओवादीले खबर पठाएको छ, कहाँ भेट्ने रे भनेर सोधेको रहेछ, कता जान उचित होला भनेको छ भनेर। त्यो तिमीहरू निर्णय गर्ने कुरा हो नि त। माओवादी त चाहिँ नि के अरे पहरा आउने हो भने हेलिकप्टरमा आइदिन्छ के अरे, अब सुदूरपश्चिममा उनीहरूको गढ भएको ठाउँमा त्यो के अरे त्यो भेट्ने हो भने त्यहाँ चाहिँ जानु राजा गए पनि उनीहरू तयार हुन्छ भनेर भनेको थियो त्यहाँ। त्यो कुनै कुरो भएन भने फेरि कुरो त्यसै हरायो, फेरि त्यहाँ हरायो। त्यहाँबाट त्यो माओवादी गतिविधिहरू बढ्दै गयो, त्यहाँबाट झन् झन् बढ्दै गयो, बढ्दै गयो। अनि त्यस्तोमा एउटा अनौठा के भएको थियो भने आर्मीबाट हमला गरिदिन्थ्यो यिनीहरू, त्यो पुलिसहरूलाई चाहिँ ट्याक्क ट्याक्क त्यो के बाघे त्यो के कुखुरा समाते जस्तै गरिदिएर गइरहेको थियो के अरे। कोही कोही ठाउँमा त त्यो आर्मीले चाहिँ नि त्यो चन्दा पनि दियो भन्ने हल्ला पनि आइरहेको थियो। भइरहेको थियो। त्यो राजाको इसारा होला भन्ने ठाने हामी केही गरेनौँ त्यहाँ, वासो पनि कुरो भएन, म प्रतीक्षा गरिरहेको थिएँ। पछि युद्ध विराम गरेर यिनीहरू आए त्यहाँ, आएपछि अनि देव गुरुङहरू आयो ममा, ल बाजे कसो भएन, खै राजाले मसँग सम्पर्क गरेको छैन भन्ने कुरा भयो त्यहाँ। अनि पछि पनि हामीलाई रिपोर्ट आएको छ जहाँ तक र राजा चाहिँ नि अमेरिकाले उसलाई मद्दत दिए जस्तो भन्ने सुन्छौँ हामीहरू, र अब उनीहरूको गफको कुरो क्या कति समाचार म भन्न सक्दिनँ, त्यो आधिकारिक रूपले भन्न सक्दिनँ। उनीहरूले के भन्थ्यो भने अमेरिकाले चाहिँ नि त्यो के अरे त्यो माओवादीले जसरी दमन गरेको थियो तिमीलाई यहीँ 15 अरब डलर चाहिँ हामीहरू मद्दत दिन्छौँ भनेर भनेको छ भनेर हामीसँग सम्पर्क भएको आर्मीको कोही जनरलहरूले भनेर सुने, त्यो कति साँचो होला बाजे भनेर भन्नु। पछि त्यो आर्मीको जनरलहरूले एक दुईजनाले मलाई भनेको कुराबाट त्यो सिद्ध पनि हुन आयो कि त्यहाँ। भए के रहेछ भने त्यो कम्युनिस्ट भनेपछि साँच्चै नै त्यो कम्युनिस्टकै रूपमा आएको रहेछ भन्ने त्यो सोचेर होला त्यहाँ हो। तिनीहरूले त्यो दबाउनुपर्छ भने महेन्द्रले त्यो ज्ञानलाई हटाउनुपर्छ भने त्यो मद्दत दिन्छ भनेपछि यिनीहरू त फुर्को फुरी आर्मीको जनरलहरू पनि फुर्को फुरी त्यहाँबाट। त्यही बखतमा त्यो इन्डोनेसियामा त्यो अफ्रेसियाई सम्मेलन भएको थियो नि, तपाईँलाई याद होला हो। आउँदाखेरि त्यो मनमोहन सिंहले चाहिँ थाहा पाएको थियो त्यो कुरा त्यहाँ, र अमेरिकन राजदूतलाई अमेरिकनलाई नेपालमा हात नहाल भनेर अलिक के के भनेको थियो है। भनेपछि अमेरिका त फेरि बेइमानी गर्ने सेवाहरू छ नि त त्यहाँ त हट्यो होला त्यहाँ। राजा त्यो अमेरिकाले मलाई मद्दत दिइरहेको छ भने उसले भ्रमतीमा बस्यो त्यहाँ। त्यहाँ राजा त्यहाँको बेलामा तिमीले अब चाहिँ नि आफूले सोधे त्यो प्रत्यक्ष शासन ल्याऊ, पार्टीको उसबाट ल्याऊ भनेर केही भने कि त्यहाँ भन्दाखेरि मेरो आफ्नै आत्मा मामलामा चाहिँ म कुनै बाहिरबाट कुनै त्यस्तो दबाब के सहँदैन, के उत्तर दियो अरे त्यहाँ।
ज्ञानेन्द्रले।
ए जेसो गर त्यसो भने रिसाएर त्यो भनेर भने मैले आफूले सुनेको त्यहाँबाट। सर त्यो माओवादी गतिविधि बढेको पनि साँच्चै हो त्यहाँबाट। बढ्दाखेरि त्यहाँबाट म होटलमा बसिरहेको थिएँ, त्यहाँ रेडियो सुनेको एक दिनको आर्मीले मेरो घर लुटेर भन्ने हल्ला सुनेँ मैले।
तपाईँको घर? अँ।
लुट्यो भने के अरे लुटेर अनि त्यहाँबाट त्यो बाजेको पालादेखिको चाँदीको भाँडा र त्यो सुनको गहनाहरू जम्मै त्यो लुटेको टिभीमा देखाएको थियो त्यहाँ। देखाएको थियो अरे त्यो गरेर मलाई छक्क पऱ्यो त्यहाँबाट। त्यो शेरबहादुर देउवा थियो त्यो प्रधानमन्त्री। अनि त्यहाँबाट मैले त्यो दरबारी मान्छेहरूसँग भने के हो यो काम के गरिरहेको थियो होइन अहिले चाहिँ के भइरहेछ भने त्यो माओवादीले दबाउने नाउँमा त्यो शेरबहादुरले चाहिँ नि कङ्ग्रेसमा पनि थुनेको छ, एमालेको मान्छे पनि थुनेको छ, उसले त्यहाँ माओवादीले सहानुभूति राख्यो भनेर भात खान चाहिँ के दियो भनेर। त्यसैमा त्यो आर्मीले पनि त्यसो गर्यो होला, भोलि तपाईँ त्यो फिर्ता हुन्छ भन्ने कुराहरू गर्यो त्यहाँबाट। त्यो अन्तर्राष्ट्रिय ग्याङ कुन कहाँबाट कहाँबाट सञ्चालित छ भन्ने कुराहरू यति अलमल्ल अवस्था थियो कि मैले फेरि त्यसमा विश्वास गर्न नहुने रहेछ, मैले विश्वास गरेँ है, मैले धोका पाएँ भनौँ न। अनि देवगुरुङ पनि पछि आयो त्यहाँ, शान्तिबहादुर आयो क्या, आएपछि अनि उनीहरूले पनि शङ्का व्यक्त गर्यो, हजुरको घर चाहिँ यसरी लुटिछन् के भयो, राजाबाट कसरी भयो भन्ने कुरा हो यहाँ, मलाई थाहा छैन बाबा भने के अरे। अनि त्यतिकै भयो। अनि एक्कासी यिनीहरूले दाङ हमला गरे। जाने बेलामा के भन्यो भने अब हामी निराक लडाइँमा जाने भएका छौँ बाजे, हामी अब आर्मीको ऊपर हमला गर्छौँ भन्यो उनीहरूले। मेरो मिसन त अब त्यो राजा छ, त्यो मध्यस्थ गरेर भन्ने कुराहरू त्यो जारी राख्नुपर्छ भन्ने कुराहरू एउटा कुरा मैले छुट्याएँ फेरि त्यहाँ। त्यो बिचमा मैले त्यो अब त्यो मलाई तर इन्डियाबाट फर्कन साथै चाइनिजहरूसँग भेटेको थिएँ मैले दूतावासलाई, र तिमीलाई मध्यस्थ हुनुपर्छ भनेको छ, र के अरे तिमीले भन्यो भने त्यो राजालाई समर्थन गर्छु भनेको छ उनीहरूले, तर जिम्मेवारी तिनीहरूले लिनु पऱ्यो, भोलि चाहिँ त्यसबाट आइपर्ने त्यो खतराहरू त्यो त्यसको त्यो तिमीहरूले जिम्मेवारी लिइदिनु पऱ्यो भन्ने आशा उनीहरूको छ भनेपछि चाइनिजले हाँसेर के भन्यो भने भनेर होला र भन्ने कुराहरू होला र भन्ने कुरा छोडिदिनुहोस्, यहाँ तपाईँले भूमिका खेल्नु भएन भने यो राम्रो भूमिका होला जस्तो लाग्यो भनेपछि अनि त्यसो भने त राजाले पनि भन्नु पऱ्यो नि, त्यो हामी माओवादीले मात्रै भनेर त भएन भन्ने कुरा कि। अनि मलाई झस्का बसेको त्यत्रो काण्ड भइरहेछ, त्यो त अमेरिका छ माग्न भन्दै मान्दैन नैजो त्यो छिमेकी त्यो चाइनिजहरू कुरा पनि नगर्ने हो के होला जस्तो लाग्यो मैले। अनि फेरि कुरा माथि उठाएपछि भनेपछि उत्तर आएन त्यहाँ, उत्तर आएन। अनि एक्कासी त्यो दाङ हमला भएपछि आर्मीको एकैचोटि 800 जना मान्छे गिरफ्तार भएर त्यो माओवादीले कैद गरेर लिएर गएपछि सङ्घर्षकालीन घोषणा भयो के अरे। अनि कङ्ग्रेस टुक्रियो त्यहाँ, शेरबहादुरको छुट्टै सरकार भयो। अनि शेरबहादुरको त्यो राजाकोले त्यो संसद भङ्ग गरेर शेरबहादुर त्यो प्रधानमन्त्री बनाएपछि त्यसको 5-6 दिनमै मलाई म त त्यो उसमा झोसीमा बसेको थिएँ, आर्मीले मलाई समातेर लिएर गयो, लिएर गयो हनुमान ढोकामा राखेको अरे। म आफैले त्यो छक्क परेँ कि यहाँबाट छक्क परेँ। त्यहाँ एक दिन राखेर पोखरामा लिएर गयो, के अरे गोर्खामा लिएर गयो, गोर्खामा लिएर गयो। गोर्खामा लिएर जाँदाखेरि
गाडीमा कि हेलीमा लग्यो? हेलिकप्टरमा लग्यो कि गाडीमा लग्यो?
गाडीमा लिएर गयो। त्यसो भए माओवादीले त्यो गरेर हडताल गराएर के अरे त्यो मौका पारेर गयो अरे। अनि हडताल गयो, यत्रो कोठा थियो त्यो मेरोको त्यो माओवादीले 150 जति कोचिदिएको थियो त्यसमा बस्नु सुबह त्यो माथि उनीहरू त्यस्तो ठाउँ कोचिदिएको थियो। अगाडिपट्टि त्यो ब्यारेक रहेछ के अरे, त्यो दिनौँ चाहिँ त्यो हेलिकप्टरमा चाहिँ त्यो माओवादीकोले बमले पड्केर त्यो मरेको त्यो सिनो लासहरू 10 जना 12 जना हेलिकप्टर उठाउँछ उठाउँदै गएर बेला थियो। त्यहाँ बस्यो। अनि एक दिन चाहिँ नि एउटा गुरुङ चाहिँ नि त्यो पुलिस अफिसर हो, मैले हजुरले कसरी गिरफ्तार गरेर हामी पनि छक्क परेका छौँ भन्यो त्यहाँबाट। त्यो पनि थाहा कुन त के हो यो राजा बौला के हो कि मैले त्यो भने बौला के भन्नु राजाप्रति त शान्त जस्तो के थियो भने के अरे उनीहरू त्यो अफसर चाहिँ नि डराएर छ त्यहाँ मलाई त्यो लमजुङ बेसरमा पुर्याउने भनेर लग्यो, गोर्खामा राख्यो त्यहाँ। त्यति बेला लैजाने भनेको त्यो बाटोमा माओवादीले हमला गरेछन् के अरे, त्यो लमजुङको बाटो सफा नभएको हुनाले त्यो कुरिरहेको छ, मलाई त्यो एक हप्ता चाहिँ राख्यो त्यहाँ राख्यो। अनि त्यहाँबाट त्यो डिएसपीले चाहिँ नि मलाई लिएर गयो त्यो पछि एक हप्तापछि त्यो माथि लमजुङ लैजाने भनेर गएको। अनि आर्मीको ब्यारेकमा लगेर गाडी त्यहाँ राख्यो। ऊ गएको एक घन्टा जति भित्र कुर्यो त्यो, के कुरा गर्ने म थाहा पाएन। पछि आउँदाखेरि पो हजुरको साथमा मै जाने भएँ भन्नुभयो उसले। आर्मीको मान्छे जान्छ भन्थ्यो त्यहाँ। यो अनि त्यो लमजुङमा पुगेपछि राति पुग्न लाग्यो त्यहाँ। राति त्यो लमजुङको उदिपु भन्ने ठाउँ छ, माथि पहिरो गएको अरू जग्गा छ, त्यहाँ अलिक जङ्गल जस्तै ठाउँमा माथिबाट सिडिओ र त्यो आर्मीको के अरे मेजर भुसाल भन्ने एउटा त्यो रामचन्द्र पौडेलकै नातेदार परेको डिएसपी, अनि त्यहाँबाट एउटा सिडिओ तिनजना साथमा चार पाँचजना त्यो आर्मीको मान्छे लिएर आए त्यहाँ आए। र त मलाई यहाँबाट लिएको गाडी होइन, यहाँ माओवादीले हमला गरेको छ, हामी त्यो पिछा गर्दै आइरहेको छौँ, तिम्रो गाडी ल्याऊ, हामी यहाँको पुलिसहरूले लिएर जानुपर्छ भनेर भन्यो। मलाई ल्याएको त्यो गाडी चाहिँ नि त्यहीँ उनीहरूले लिएर गइदियो त्यहाँ। तल झारिदियो उनीहरू साथमा त्यो दुईजना एउटा कामीको अनुहारको दुईजना सिपाही त्यहाँ झारे त्यहाँ। पुलिसहरू पनि लिएर गइदिए। त्यो डिएसपी एउटा मात्रै बसेको थियो ठ्याङ्ग, अनुहार कालो निलो भयो त्यो। त्यहाँबाट अनि त्यो आर्मीको मान्छेहरूले यहाँ बस्नु भएन, त्यो बाटो मुनि चाहिँ नि सुरक्षाको लागि त्यहाँ जाउँ भनेर भन्नु थाल्यो। बेलुका भइसकेको थियो, लिएर गयो। राखेको छ एउटा तामाङ चाहिँ नि त्यो लामा चाहिँ नि अलिक जाँड खाएर झल्लन्थ्यो त्यो बिचहरूमा। त्यो देखेँ मैले त्यहाँ, पछि थाहा भयो त्यहाँ त्यो पुलिसहरूले भनेर थाहा भयो त्यहाँ। मलाई त्यहाँ चाहिँ नि त्यो माथि माओवादी भागेर माओवादीले मलाई चाहिँ के अरे त्यो के अरे मलाई त्यो कैदबाट मुक्त गर्नलाई हमला गर्ने, त्यो हमला गरे बापतमा चाहिँ नि त्यो के अरे त्यसलाई गोली हान्नु भन्दाखेरि त्यो मन्दिरलाई पनि गोली लाग्यो भन्ने पार्न भनेर एउटा तामाङ त्यो लामालाई खडा गरिरहेको रहेछ त्यहाँ नक्कली माओवादी बनाएर। अनि आर्मीहरूले त्यो पुलिस र त्यो आर्मीको मान्छेहरूले होइन हामी पिछा गर्दै गएका छौँ पनि भन्ने रहेछ त्यहाँ। पछि मैले त्यो डिएसपीहरूले भनेर थाहा भएको त्यहाँ। अनि त्यहाँबाट गएपछि मैले पनि अनि त्यो आशंका त गरेँ हो, इन्काउन्टर गर्न लाग्यो भनेपछि यसै मर्नु उसै पनि मर्नु भनेर त्यो मन केही पनि त्यो माथि अग्रसर परेपछि के माथि डराउनु छोड्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ त्यहाँ। र त्यहाँबाट जिस्काउनु थाल्यो त्यो आर्मीको मान्छेहरूले, क्या हो माओवादीले लुटेर ल्याएको चाँदी र सुनको गहनाहरू त जम्मै तिम्रो घरबाट निस्क्यो भन्छ नि क्या हो, अनि मलाई तिमी भन्न थाल्यो त्यहाँबाट।
तिमी भन्न थाल्यौ।
अँ धेरै सिपाहीहरू थियो त्यहाँ, कामी अनुहार थियो त्यहाँ। अनि तिम्रो बन्दुक घरबाट पनि बन्दुक निस्क्यो अरे, माओवादीले ल्याएको भनेर भन्यो। मुख समालेर बोल ए कुकुर भन्ने त्यहाँबाट मैले यसै पनि मर्नु यो चाहिँ के को झग्यो भनेर। त्यो एरियामा बच्चा हेर मेरो पासपोर्ट हेर भने त्यो के त्यो लाइसेन्स लिएको त्यो बन्दुकको लाइसेन्स लिएको या कुकुर त्यो लाइसेन्स चाहिँ नि त्यो मेरो पासमा त्यो उहिले त्यो हाम्रो मिल्छिया हुँदाखेरि जो आर्मीको बन्दुकहरू थियो नि त, त्यो बन्दुक चाहिँ नि त्यो राणा शासन अन्त्य भएपछि त्यसलाई मसँग राख्नको लागि चाहिँ महेन्द्रले चाहिँ हुकुम प्रमाण एउटा बक्स भएको भनेर लेखेको थियो। नभए आर्मीको त्यो राइफल त हामीले राख्नु नहुने रहेछ फेरि दुनियाँले, त्यो राख्नु पाउने भनेर त्यो लेखिएको थियो के अरे।
राइफलै थियो।
राइफल थियो, राइफल थियो। त्यहाँ त हेर त्यो म यो भनेर भने त्यो हुकुम प्रमाण बक्स भएको लेखिएको थियो त्यहाँबाट। लेखेपछि डिएसपीले खै हेरौँ त हजुर भनेर त्यो हुकुम प्रमाण त्यो महेन्द्रको त्यो त्यही 18-19 सालतिर दिएको त्यो लाइसेन्स थियो त्यहाँ। अनि त्यहाँबाट उसले भन्यो यो तिमीहरू नबोल है केटा, मलाई उहाँ बेचेर पुऱ्याउनु छ, त्यो नचाहिने कुरा नगरेर तिमीहरू चुलाएर बस भनेर भन्थ्यो। त्यो हाउकाउनु थाल्यो क्या त्यहाँबाट उसले। अनि फेरि त्यो आर्मीहरू पनि डरायो, फेरि राजाको प्रति शासन भएको बेला त्यो उसको बाउले लेख्यो महेन्द्रको त्यो हुकुम रङ्गेर बक्स भएको भने त्यो लाइसेन्स दिएर त भोलि के हुने हो के हुने हो, त्यो एन्काउन्टर पर्दा फेरि हामी पनि पऱ्यौँ, यो डर त भइहाल्यो नि तिनीहरूलाई।
त्यसमा चाहिँ राजाकै पनि ग्रिन सिग्नल थियो कि इन्काउन्टर गर्ने भने?
ग्रिन सिग्नल भयो जस्तो लाग्यो मलाई क्या त्यहाँ, तर कसलाई थाहा थिएन।
ए।
अब त्यो महेन्द्रको उसको बाउले लेखेको त्यो उसको त्यो असर चाहिँ त्यो आर्मीमा एन्काउन्टर गर्न जाने त्यो अफसरहरूमा त्यो त्यस्तो असर पर्छ भन्ने कुरा उसलाई याद भएन जस्तो लाग्छ मलाई कि।